Guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त। अनि हिजो जस्तो मैले पठाएको थिएँ, आज पनि मैले त्यस्तै पठाउँदैछु फेरि होइन। जति पनि हाम्रो देश विदेश नेपालमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीको लागि र प्लस आफ्नो लागि चाहिँ खाना अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै रेस्टुरेन्ट होइन, यो आफ्नो हजुरको घर हो होइन। हजुरको इच्छाले चिल्लो कम चिल्लो बढी त्यो प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, त्यो अनुसारले चाहिँ हजुरले गर्न सक्नुहुन्छ है त। अनि सप्तमी, अष्टमी, नवमी, फुलपाती सबैको लागि चाहिँ हजुरले यदि हजुर घरमा बिजी हुनुहुन्छ भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। हजुरले जस्तो भन्नुभएको छ त्यो अनुसारले मैले यहाँबाट खाना बनाएर पठाउनेछु। र हजुरले चाहिँ एक दिन अगाडि भन्नुपर्ने हुन्छ, एक दिन अगाडि भन्नुपर्छ। किन भन्दा पनि यहाँनिर सामानहरू केही हुँदैन, मैले चाहिँ सबै ताजा ताजा तरकारीहरू लिएर आएर चाहिँ यहाँनिर यसरी बनाएर पठाउने हो। अलरेडी केही पनि हुँदैन मेरो घरमा, प्रत्येक भिडियोमा भनिरहेको छु। यो मैले भन्नु पनि पर्छ र यो काम पनि हो होइन। हजुरहरू चाहिँ यहाँनिर केही डोराउनु पर्दैन, भेज नन भेज जस्तो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। वाट्सएपमा आउनुहोस्, मेनु पठाउँछु। यदि मेनु बाहिरको पनि खानु मन छ भनेदेखि चाहिँ हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ। अनि अब चाडबाडको लागि हजुरले सम्झिन सक्नुहुनेछ, मैले भनिसकेको छु। अनि हाम्रो दसैँको दिन चाहिँ म अलरेडी प्याकिङ छु, 10 बजी पठाउनु पर्ने खाना छ, अस्तिको भ्लगमा पनि भनेको थिएँ होइन। यदि हजुरले बेलुका खाना चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई बिहान 10-11 बजी गर्नुपर्ने हुन्छ है त। जस्तो आज नानुले मलाई 11 बजी म्यासेज गर्नुभएको थियो, सिनामङ्गल पठाउनु पर्ने छ मैले चाहिँ यो खाना होइन। अनि बेलुका 6:30 7 बजीतिर पठाउनु पर्छ, बेलुका खाने माइजू भन्नुभएको छ। सबै पसलहरू बन्द हुन्छ, बेलुकाको लागि चाहिँ बिहान गर्नुपर्छ हजुरले म्यासेज होइन। अनि नानुलाई चाहिँ मैले अहिलेसम्म 3 चोटि खाना पठाइसकेको छु। पहिला हामी आमाजु बुहारीले काम गर्दाखेरि मगाइरहनुहुन्थ्यो र मेरोमा चाहिँ अहिले 3 चोटि मगाउनु भएको छ। अनि नानुले चाहिँ आज हाफ केजी चिकन ग्रेभी र हाफ केजी हाम्रो फिस फ्राई र टमाटरको चटनी। हजुरले यदि माछा अर्डर गर्नुहुन्छ भनेदेखि चाहिँ जुन मेरो स्टाइलको छ माछासँग मैले आफ्नो तरिकाले चाहिँ यहाँबाट बनाएर पठाउनेछु है त। अरू खानासँग हजुरले टमाटरको चटनी अर्डर गर्नुभयो भनेदेखि चाहिँ पैसा लाग्छ। यदि माछा अर्डर गर्नुभयो भनेदेखि चाहिँ माछामा चटनी डोबेर खानको लागि पठाउने मेरो कर्तव्य है त। ल ठिक छ गाइजहरू, यहाँनिर म धेरै बोलिसकेको छु, अब चाहिँ खाना बनाउने स्टार्ट गर्छु है त। हाम्रो सिनामङ्गल नानुको लागि चाहिँ मैले यसरी यो टमाटरको चटनीको लागि सामग्रीहरू रेडी गरिरहेको छु। नानुले चाहिँ माछा पनि अर्डर गर्नुभएको छ नि त, अनि त्यो भएर चाहिँ चटनी पनि अर्डर गर्नुभएको थियो। मैले चाहिँ नानु अबदेखि हजुरले जहिले माछा अर्डर गर्नुहुन्छ भनेदेखि चाहिँ चटनी अर्डर नगर्नुहोस्, मैले चटनी चाहिँ मेरो तर्फबाट आफै पठाइदिनेछु भनेर भनेको छु होइन। मैले हिजोको भ्लगमा पनि राखेको छु। यदि हजुरले माछा अर्डर गर्नुभएको छ भनेदेखि चाहिँ चटनी चाहिँ मैले मेरो तर्फबाट एक भाँडो पठाइदिनेछु है त। अनि अरू अरू खानाहरू साथसाथ चटनी गर्नुहुन्छ भनेदेखि चाहिँ चटनीको चाहिँ त्यो टाइममा दिनुपर्ने हुन्छ। यो चाहिँ माछाको लागि मैले चोबेर खानको लागि मेरो तर्फबाट चाहिँ यसरी चटनी मैले पठाइदिने गर्छु है त। हेर्नुहोस् त, यहाँनिर हाम्रो यो टमाटरको चटनी पनि मैले एकदमै रेडी गरिसकेको छु होइन। अनि यो चाहिँ हामीले जुन माछामा चोबेर खानुपर्छ माछाको लागि चाहिँ मैले यसरी आफ्नो तर्फबाट पठाइरहेको छु है त। चटनीको काम सकियो, अब चाहिँ मैले हाम्रो माछा त्यसपछि मासुको काम गर्नुपर्छ। चटनी बनाइसकेपछि चाहिँ यहाँनिर नानुले हाफ केजी माछा भन्नुभएको थियो। हाफ केजी भनेर ठ्याक्कै हाफ केजी हुँदैन, 1 केजी भनेर ठ्याक्कै 1 केजी हुँदैन होइन। हजुरहरूले चाहिँ भन्नुहोस्, हाफ केजी भन्नुहोस्, 1 केजी भन्नुहोस्, 2 केजी भन्नुहोस् होइन। मैले चाहिँ यहाँबाट मेरो तर्फबाट चाहिँ बढी पठाउने गर्छु, किन भन्दा यो माछा चाहिँ जिउँदो जोखेर अनि बल्ल काट्नुपर्छ भन्नुहुन्छ दाइले होइन। अब कम पठाउने कुरा भएन, कम चाहिँ पठाउँदाखेरि मलाई पाप पनि लाग्छ, अनि त्यो हुनाले चाहिँ मैले अलिकति बढी नै पठाउँछु। यो चाहिँ हाफ केजीमा हाम्रो 100 ग्राम चाहिँ बढी छ है त। अनि अलरेडी यत्तिकै फ्राई गर्दाखेरि सुकेर थोरै हुने अवस्था हुन्छ, अनि त्यो हुनाले चाहिँ 100-150 ग्राम बढी पठाउँदाखेरि केही पनि हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। यो एउटा मेरो धर्म हो होइन। र प्लस त्यो माछाको चटनी अर्डर गर्नुहुन्छ, त्यो माछासँग चाहिँ हजुरले चटनी अर्डर गर्नु पर्दैन, म यत्तिकै माछाको साथमा पठाइदिने गर्छु मेरो तर्फबाट है त। यहाँनिर हेर्नुहोस् त, हाम्रो हाफ केजी माछा पनि मैले यसरी म्यारिनेट गरेर राखिसकेको छु। अब चाहिँ म माछा बनाउन जाँदैछु है त, बनाउन भन्नाले फ्राई गर्न। हेर्नुहोस् त, यहाँनिर हाम्रो हाफ केजी माछा चाहिँ मैले भर्खरै यसरी फ्राई गरिरहेको छु। म अलिकति टाढा छु, अनि यहाँनिर त्यो के भन्नुहुन्छ उछुट्टिने अवस्था हुन्छ नि त होइन। हाफ केजी माछा यसरी फ्राई गरिरहेको छु। हाफ केजीमा अझै 100 ग्राम बढी छ। यत्तिकै पनि फेरि यहाँनिर फ्राई भइसकेपछि चाहिँ सुकेर थोरै हुने अवस्था फेरि होइन। यो फ्राई गर्ने चिजहरू चाहिँ सबै यो हाम्रो फ्राई भइसकेपछि चाहिँ अलिकति हल्का हुने पनि अवस्था र कम हुने पनि अवस्था होइन। हेर्नुहोस् त, यहाँनिर हाम्रो यो हाफ केजी माछा पनि मैले यसरी रेडी गरिसकेको छु। अहिले चिसो भइसकेपछि चाहिँ प्याकिङ गर्नुपर्छ। तातो तातोमा प्याकिङ गरेँ भनेदेखि चाहिँ फेरि प्यात्त हुने, नमिठो हुने अवस्था हुन्छ। यहाँनिर फेरि हाम्रो हाफ केजी चिकनलाई यसरी क्लिन गरेर राखेको छु। अब चाहिँ म चिकन बनाउनुतर्फ लाग्दैछु।
हाम्रो मासु चाहिँ मैले यसरी पहिला हैन रातो गरी भुट्दैछु। रातो गरी भुटिसकेपछि मात्रै यहाँनिर मसलाहरू राखेर ग्रेभी गर्नुपर्छ। यो यत्तिकै सेतोमा फेरि मिठो नहुने अवस्था हुन्छ है त। यहाँनिर हेर्नुहोस् त, हाम्रो यो हाफ केजी चिकन ग्रेभी पनि मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ माछा प्याकिङ गर्न जाँदैछु। हेर्नुहोस् त, यहाँनिर माछा पनि मैले भर्खरै यसरी प्याकिङ गरिसकेको छु। अब चाहिँ सबै खानाहरू प्याकिङ गरेर चाहिँ नानुलाई पठाउनुपर्छ। यो चाहिँ बेलुका खाने भन्नुभएको छ नानुले। यहाँबाट चाहिँ मैले 7, 6:45मा पठाउँछु। खाना चाहिँ मैले भर्खरै बनाएर सकिसकेको छु। अब अलिकति टाइम मात्रै बाँकी छ खाना पठाउनको लागि हैन। अब हाम्रो खाना पनि त यहाँनिर अब पकाउने टाइम भयो, खाने टाइम भयो नि हैन। अनि त्यसको साथसाथमा फेरि यहाँनिर चामल धोएर यसरी भिजाएर राखिरहेको छु यो सानो पटमा हैन। 2 कप छ यो भात फेरि। अनि यो पटमा फेरि 2 कप पाक्छ कि, यसमा त खास चाउचाउहरू त्योहरू पकाएर खाने हो नि त। मैले चाहिँ भातै पकाएर खाने गर्छु। मेरो चाहिँ भात खाने स्टाइल चाहिँ अर्कै छ, यो मेरो बुवाको स्टाइल हो। जहिले पनि मैले भात यो पकाउँदाखेरि यो हाम्रो पानी के जुन माड हुन्छ नि, माड फ्यालेर चाहिँ खाने गर्छु। शरीरको लागि चाहिँ एकदमै राम्रो हुन्छ र प्लस हाम्रो जति पनि मम्मी बाबाहरूलाई सुगर लागिरहेको हुन्छ, उहाँहरूले यदि यस्तै माड तारेर भन्नाले पानी फ्यालेर खानुहुन्छ भनेदेखि चाहिँ सुगरको लागि पनि एकदम राम्रो हुन्छ। म चाहिँ यसरी यो पानी फ्यालेर खाने गर्छु, माड तारेर। हाम्रो यो के भन्नुहुन्छ ठेट शब्द, माड फ्यालेर खायो भनेदेखि चाहिँ स्वास्थ्यको लागि राम्रो के। यहाँनिर हेर्नुहोस् त, हाम्रो हाफ केजी चिकन ग्रेभी पनि मैले यसरी प्याकिङ गरिसकेको छु। हजुर पनि यस्तै अर्डर गर्न सक्नुहुन्छ। अब चाहिँ म नानुको लागि पठाउँदैछु।
मम्मीले चाहिँ प्याक गर्दै होइसिन्छ।
हजुर, म चाहिँ यहाँनिर प्याकिङ गर्दैछु। अब नानुको लागि तातो तातो पठाउनुपर्छ। अलमलमा पऱ्यो कि कुन चाहिँ राख्ने कुन चाहिँ राख्ने भनेर चाहिँ यहाँनिर अब छोरोले चाहिँ पठाउ बोलाउने काम गर्छ। होइन छोरो? ल छोरो, एक्जाम अझै 3 त बाँकी छैन, राम्रोसँग दिएको छौ? छोरोको अब फ्राइडे सकिन्छ। यो भिडियो चाहिँ हाम्रो कहिले जान्छ, भोलि पर्सि कहिले हुन्छ होइन, एक दिन अगाडि पछाडि त्यो भइहाल्छ। सिनामङ्गल नानुको लागि चाहिँ मैले भर्खरै खाना पठाएर सकिसकेको छु। हजुरहरूले पनि यो आफ्नै घरमा अर्डर गर्न सक्नुहुन्छ है त। अनि भिडियो जति सक्दो सेयर गरिदिनु होला, किन भन्दा भ्युज कम, एकदमै कम आइरहेको छ। भ्युज एकदमै धेरै भयो भनेदेखि त सबैको नजिकै मेरो भिडियो पुग्यो भनेदेखि बल्ल मेरो यहाँनिर खाना अर्डर गर्नुहुन्छ हजुरले। भ्युजै नआएपछि त कसरी हजुरलाई थाहा हुन्छ मैले यसरी खाना बनाएर पठाउँछु भनेर होइन। भिडियो चाहिँ एकदमै सेयर गरिदिनु होला। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। छोरोले हेर्नुहोस् न यहाँनिर यो त्यो ऊ एक्जामको होइन छोरो? अनि तल तल फेरि त्यो टाटा टाटा फेरि त्यो बच्चा बेलामा यहाँनिर जब हामी आमा जुबारी सँगै बस्थ्यौँ नि, भान्जी हामी सबै, सानो थियो 5-6 वर्षको, त्यो बेलामा के खाएर टाँसेको रे छोरो? यो बनाना चुइगमहरू के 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 खाएर यसरी टाँसिरहेको छ। 5-6 वर्षको थियो क्यारे त्यति बेला, 8-9 वर्ष भयो यो टाँसेको। फेरि पनि अहिले हामी त्यही घरमै छौँ। ल ठिक छ, आजको लागि बाई बाई, जय शम्भु।